प्रमुख दल संवैधानिक तथा राजनैतिक संवाद समितिले संविधान सभामा पेश गरेको प्रतिवेदन पुनः समितिमै फर्काउन सहमत भएका छन्। विवादित विषयमा सहमति जुटाउन आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कंग्रेस, एमाले र एकीकृत माओवादीका शीर्ष नेताहरूको बैठकमा संवाद समितिको प्रतिवेदन पुनः समितिमै फर्काउने सहमति भएको हो। सरकारले अब विवाहमा दुलहाले दुलहीलाई 3.5 तोला भन्दा बढ़ी सुनका गरगहना दिन नपाउने कानूनी व्यवस्था गर्न लागेको छ। सरकारले विवाहमा आदान प्रदान हुने दाइजो तथा गरगहना नियन्त्रणका लागि सामाजिक सुधार विधेयक 2071 तयार गरेको छ। विधेयकमा विवाहमा बाजावाला र भरियासहित 150 जना भन्दा बढ़ी जन्ती लान नपाउने तथा विवाह भोजमा 350 जना भन्दा बढ़ीलाई आमन्त्रण गर्न नपाउने उल्लेख गरिएको छ। स्वतन्त्र मधेसका अभिनेता सीके राउतलाई प्रहरीले वीरगंजमा पक्राउ गरेको छ। वीरगंजको माई स्थानमा कार्यक्रम आयोजना गर्न लागेका बेला प्रहरीले राउतलाई पक्राउ गरेको हो। प्रहरीले कार्यक्रम रोक्न खोज्दा राउत समर्थक र प्रहरीबीच केही बेर झडप समेत भएको थियो। झडपमा दुई प्रहरी समेत घाइते भएका छन्। क्षमताभन्दा बढ़ी कैदीबन्दी राख्दा आफूहरूलाई समस्या भएको भन्दै दाङको घोराई स्थित कारागारका कैदीबन्दीहरूले गुनासो गरेका छन्। कारागार अनुगमनका लागि गएको व्यवस्थापिका संसदको सामाजिक न्याय तथा मानवाधिकार समिति अन्तर्गतको कार्यदलको टोलीसँग कैदीबन्दीहरूले क्षमताभन्दा तेब्बर कैदीबन्दी हुँदा खान बस्न समस्या भएको गुनासो गरेका हुन्। सड़क निर्माणका क्रममा आफ्नो घर भत्किएको भन्दै नुवाकोटको विदुर स्थित जुगेटारका रामबहादुर रिजालले क्षतिपूर्तिको माग गरेका छन्। त्रिशुली 3A जलविद्युत परियोजनाद्वारा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सड़क निर्माणका क्रममा घर भत्किएपछि आफ्नो बिचल्ली भएको भन्दै रिजालले क्षतिपूर्तिको माग गरेका हुन्। परियोजनाले भने स्थानीय उपभोक्ता समितिले क्षतिपूर्ति दिने शर्तमा सड़क निर्माण गरिएकाले क्षतिपूर्ति दिन नसक्ने जनाएको छ। एउटा शासकले आफ्ना हावादारी कल्पनालाई सत्यमा परिणत गर्न कतिसम्म असत्य कार्य र हत्कण्डा अपनाउन सक्छन् भन्ने घटनामा आधारित नाटक बदरङ काठमाडौँमा मञ्चन भइरहेको छ। सुस्केरा थिएटर मलको पहिलो प्रस्तुति नाटक बदरङ अन्तिम सातामा मञ्चन भइरहेको छ। सुन्धारा स्थित काठमाडौँ मलको थिएटर महलले नाटकलाई पुस 7 गतेदेखि बुधबार बाहेक हरेक दिन मञ्चन गरिरहेको छ। फ्रान्सको व्यङ्ग्य पत्रिका चार्ली एब्डोमा भएको आक्रमणमा संलग्न एकजनाले आत्मसमर्पण गरेका छन् भने प्रहरीले दुईजना शंकास्पद अभियुक्तको नाम सार्वजनिक गरेको छ। चार्ली एब्डोमा भएको आक्रमणको विश्वभर विरोध भइरहेका बेला प्रहरीले आतंककारीको खोजी भइरहेको जनाएको छ। 18 वर्षीय हमिद मुरादले भने प्रहरी सामु आत्मसमर्पण गरेको बताइएको छ। अन्य दुईजना चेरिफ र सहेद कौची रहेको प्रहरीले जनाएको छ। श्रीलंकामा नयाँ सरकार गठनका लागि आज आम निर्वाचन भइरहेको छ। नयाँ सरकार चुन्न मतदाताहरूले अहिले मतदान गरिरहेका छन्। सन् 2005 देखि सत्तामा रहेका राष्ट्रपति महिन्दा राजपक्षेले आफ्नो जीत सहज भएको भन्दै निर्धारित मितिभन्दा 2 वर्ष अगाडि नै चुनाव घोषणा गरेका हुन्। उनको जीत सहज जस्तो देखिए पनि मैत्रीपाला सिरिसेनाले कड़ा टक्कर दिने बताइएको छ। अस्ट्रेलिया विरूद्धको चौथो तथा अन्तिम टेस्टको तेस्रो दिनको समाप्तिमा भारतले पहिलो इनिङमा 5 विकेट गुमाएर 342 रन बनाएको छ। एक विकेटको नोक्सानीमा 71 रनको स्थितिबाट तेस्रो दिनको खेल थालेको भारतले थप 4 विकेट गुमाएर 342 रनको योगफल तयार पारेको हो। आज भारतका लोकेश राहुलले 110 रनको शतकीय इनिङ खेले। त्यस्तै कप्तान विराट कोहली 140 रनमा अभिजित छन् भने राहुल शर्माले 53 रन बनाए। अस्ट्रेलियाले अझै पहिलो इनिङमा 230 रनले अग्रता लिएको छ। कोपा डेल रे कपको अन्तिम 16को पहिलो लेगमा एथलेटिको म्याड्रिडले रियल म्याड्रिडलाई पराजित गरेको छ। फर्नान्डो टोरेस क्लबमा फर्किएपछिको पहिलो खेलमा एथलेटिकोले रियललाई 2-0 गोल अन्तरले पराजित गरेको हो।